सम्पूर्णमा नमस्कार। मैले अब सूर्यमुखी खेती कसरी गर्ने भनेर र मेरा मित्रहरू, यो सूर्यमुखी खेती कसरी गर्ने भनेर र मैले 10वटा बुँदा लिएर आएको छु। त्यो भएर चाहिँ नि यो हामीले सूर्यमुखी खेती गर्दाखेरि यसबाट सूर्यमुखी तेलबाट पनि हाम्रो शरीरलाई के के फाइदा छ र सूर्यमुखी खेती कसरी गर्ने भनेर र मैले यसको बारेमा एउटा भिडियो देखाउन चाहेँ। मैले हजुरलाई बुँदा लेखेर ल्याएको, यसमा मैले 10वटा बुँदा लिएर आएको छु। त्यो भएर चाहिँ नि मैले हजुरलाई सेयर गर्न चाहेँ। सूर्यमुखी खेती पनि अब चलन धेरै आइसक्यो यो सूर्यमुखी खेती। त्यो भएर ल हेर्नुहोस्, अब यहाँले यो सूर्यमुखी खेती गर्नुभएको छ। ल हेर्नुहोस्, लगभग टन्नै गर्नुभयो खेती यहाँले। अब बिचबिचमा अलिअलि मकै पनि राख्नुभएको छ। ल हेर्नु, त्यो भएर मैले सबै देखाउन चाहेँ। यहाँ यस्तो किसिमले गर्नुभएको छ। त्यो भएर चाहिँ यो सूर्यमुखी खेती पनि हामीले गर्नुपर्छ। यो यसको तेल चाहिँ नि हाम्रो स्वास्थ्यको लागि पनि धेरै राम्रो भएको भएर एकदम फाइदा छ भनेर र मैले यो सूर्यमुखी खेतीको बारेमा मैले अलिकन हजुरलाई यसमा चाहिँ सन्देश जोस् भनेर सन्देशमूलक भिडियो बनाउने भएको भएर अब यो मैले ठ्याक्कै यो सूर्यमुखीको म खेतको बिचमै आएँ अहिले। ल हेर्नु हजुरले, अब यो सूर्यमुखी यसमा खेती गर्दाखेरि हामीले चाहिँ नि सबैभन्दा सुरुमा चाहिँ नि यसको जोताइका प्रक्रियाहरू एकदमै अब हामीले जोताइ सुरुमा चाहिँ जोत्नलाई एकदमै राम्रो यसको जग्गा तयारी गरेर गर्नुपर्छ। अब बिउ त्यसपछि हामीले बिउ चाहिँ यसमा कसै कसैले हलोको सियार बनाएर पनि गर्ने गर्नुभयो, तर चाहिँ नि यसमा चाहिँ नि हामीले चाहिँ छर्दा पनि भयो, जस्तो जसरी सक्नुहुन्छ त्यसरी गर्दा हुन्छ। त्यो भएर चाहिँ नि अब बिउ राम्रो छनौट लिने, हाईब्रिड कस्तो खालको लिनुहुन्छ बिउ त्यही अनुसारको हजुरले चाहिँ पसलबाट लिनुपर्छ भनेर भने। त्यसपछि यो कमसेकम पनि एक हात हाइट भइसकेपछि यसलाई चाहिँ खन्नुपर्छ भनेर र यो कमसेकम पनि एक हात हाइट भइसकेपछि खन्नुपर्छ यसलाई। त्यो भएर चाहिँ त्यो पनि हामीले एकदमै ख्याल गरेको हुनुपर्छ भनेर र मैले यसमा चाहिँ मैले 3 नम्बरमा भन्न चाहेँ। त्यसै गरी यसमा 4 नम्बरमा खनिसकेपछि एक हप्तामा खनिसकेपछि यसमा पानी पनि दिएको हुनुपर्छ भनेर र मैले भन्न चाहेँ हजुरहरूको लागि। यसलाई चाहिँ नि एक हप्तामा पानी पनि दिएको हुनुपर्छ। त्यसपछि यसमा चाहिँ विषादी पनि दिएको हुनुपर्छ। यसमा विषादीहरू एकदम झुसिल किरो यसमा बढी लाग्ने भएको भएर यसमा झुसिल किरो लाग्ने भएको भएर एकदमै झुसिल किराले यसलाई बढी असर गर्ने भएर यसको पातहरू सबै खाइदिन्छ। यसका पातहरू एकदमै चाँडै नष्ट पारिदिने, झिले झिला पारिदिने भएको भएर यो पात पनि एकदमै खाइदिने भएर कमजोर पारिदिने भएको यसमा झुसिल किराको किराहरू पनि विषादी पनि यसमा हान्नुपर्छ। त्यो भएर चाहिँ नि अब अर्को त्यसै गरी 4 नम्बरमा यसमा पछिसम्म बोट हल्का चिसो राख्ने भन्नाले यसमा धेरै हामीले सुक्खा राख्नु हुँदैन। यसको जमिन हजुरलाई मैले भन्न खोजेको यसको जमिन चाहिँ नि हल्का सुक्खा रहेको हुनुपर्छ, ए भन्नाले हल्का चिसो चिसो रहेको हुनुपर्छ, धेरै सुक्खा हुनु हुँदैन भनेर र सकभर त्यस्तो गर्नुभयो भने राम्रो हुन्छ भनेर मैले भन्न चाहेँ। यसै गरी 8 नम्बरमा मैले भन्न चाहेँ हजुरको लागि यसमा सुगा र चराले चाहिँ नि यसलाई यो सूर्यमुखीलाई चाहिँ धेरै मन पराउने भएको भएर यसमा सुगा र चराको लागि यसमा हामीले चाहिँ नि यसलाई एउटा टल्किने खालको फिरफिरिया आएको छ, इलेक्ट्रोनिक्स त्यस्तै खालको आएको छ साउन्ड दिने, त्यो भएर चाहिँ त्यो पनि लगाउन सकियो र कसै कसैले घन्टी पनि लगाउने गर्नुभएको छ। यसमा चाहिँ यो सूर्यमुखीलाई सुगाले धेरै मन पराउने भएको भएर एउटा कुरो यो सूर्यमुखीलाई सुगाले बढी मन पराउने भएको भएर एकदम सुगाले चराले खाइदिने भएको भएर धेरैले चाहिँ नि सूर्यमुखी खेती पनि गर्न त्यति मन रुचाउनुहुन्न। त्यो भएर चाहिँ नि यसको एकदम सबभन्दा बढी समस्या त्यो पनि छ, त्यो भएर भन्न चाहेँ। अब त्यसै गरी अब यो 9 नम्बरमा मैले हजुरलाई भन्न चाहेँ यसको यो लगाउँदाखेरि यसको खास चाहिँ तोरी छर्ने बेला ठ्याक्क पनि ठ्याक्कै अब यो छर्न सकियो, तर तोरी छरिसकेपछि पनि यसलाई छर्न सकियो। यो अहिले तोरी छिनेर छरिसकेको हो, त्यो भएर चाहिँ नि यो अहिले यहाँले छरेको मैले खेतमा देखाउन चाहेँ। यो तोरी छिनिसकेपछि यो राम्रो अब यो हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो भएको भएर यसमा मैले हजुरलाई देखाउन चाहेँ। अब यसले स्वास्थ्यको लागि यो सूर्यमुखीको यसको तेल सबैभन्दा राम्रो कोलेस्ट्रोल बिमारीको लागि एकदमै राम्रो मेरा मित्रहरू। यो कोलेस्ट्रोल बिमारीको लागि यो सूर्यमुखी तेल हुन त अरू बिमारीको लागि ग्यास्ट्रिकहरू अथवा अब धेरै यसका ग्यास्ट्रिकलाई पनि अझ एकदमै राम्रो प्रभावकारी। त्यो भएर सबैभन्दा बढी त अझ कोलेस्ट्रोल भएकालाई त यो सूर्यमुखीको तेल सनफ्लावर भनेर आउँछ। बजारको त्यो सनफ्लावर तेल होइन, त्यो बजारको नखानु होला मेरा मित्रहरू, किनभने त्यो लोगो मात्रै फोटो मात्रै लगाइयो, त्यो के हो भने हामीलाई थाहै हुँदैन। त्यो भएर चाहिँ नि यो कोलेस्ट्रोल बिमारीको लागि र ग्यास्ट्रिकको लागि अझ एकदमै यो सूर्यमुखी तेल धेरै राम्रो भनेर मैले यसमा चाहिँ नि 10 नम्बरको बुँदा भने मैले हजुरलाई एउटा मैले बिचमा एउटा छुट्याएँ। यो युरिया टप ड्रेसिङ यसलाई चाहिँ नि यो खन्न एक हात भएको बेलामा खन्ने बेलामा चाहिँ नि युरिया हालेर र खनेको हुनुपर्छ। त्योभन्दा पहिला गोबर मल कम्पोस्ट मल कति हाल्नुहुन्छ त्यो आफ्नै हिसाबले हाल्नुहुन्छ त्यो। तर यसमा चाहिँ नि खनिसकेपछि युरिया यसमा खन्ने बेलामा युरिया चाहिँ नि अलिकन हल्का त्यो अनुसारले दिएको हुनपर्छ भनेर र यसमा मैले भनेका विधि अनुसारले हजुरले गर्नुभयो भने एकदमै यो सूर्यमुखी एकदमै राम्रो हुन्छ र यो विधिले गर्नुहोला भनेर भन्न चाहे। सूर्यमुखी एकदमै स्वास्थ्यको लागि यो तेल भनेको एकदमै राम्रो। त्यो भएर यहाँ धेरै नै अहिले यो सूर्यमुखी खेती गर्नुभएछ, यसको चलन पनि एकदम बढ्दै गएको छ र आएको छ। त्यो भएर चाहिँ एकदम अहिले त एकदम वैज्ञानिक सिस्टमले पनि गर्दै हुनुहुन्छ। त्यो भएर यहाँको मैले सूर्यमुखी हजुरलाई देखाइदिएँ। त्यो भएर चाहिँ यसमा सूर्यमुखीमा खेती गर्दाखेरि हामीले यसका ध्यानहरू यसका विधिहरू छन् भनेर र हामीले कसरी गर्ने भनेर र त्यो भएर चाहिँ यो सूर्यमुखी भर्सक हजुरले लगाउनु होला र यो सूर्यमुखीको तेल युज गर्नु होला, खानु होला। हाम्रो स्वास्थ्यको लागि पनि धेरै, हाम्रो सबैभन्दा ठुलो भनेको हेल्थ हो, स्वस्थ हो। तपाईँ स्वस्थ हुनुभयो भने अगाडि बढ्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ। नत्र भने तपाईँको हेल्थ नै ठिक छैन, कमजोर छ, तपाईँ बिमारी हुनुभयो भने अगाडि बढ्न सक्नुहुन्न भनेर र यसमा चाहिँ मैले सन्देशमूलक भिडियो लिएर आएको भएर यो सूर्यमुखीको खेतीको बारेमा राम्रोसँग यो विधिले गर्नुभयो भने हजुरले योभन्दा पनि कतिपय बुँदाहरू अझ हजुरलाई पनि थाहा हुनसक्छ, मबाट छुट्यो होला भनेर र सबैमा सन्देश जोस्। हस्, धन्यवाद।